गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरेको छ अहिले है, किनभने ठोक्नैपर्छ। अब
यो समाउनु पर्छ झ्याप झ्याप।
अनि भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो। अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
व्यापारीहरूलाई समातेको पनि ठिक छ।
प्रतिशत त जसलाई ठोक्यो उसलाई प्रतिशत त भनिहाल्ने हो।
एमालेका उपाध्यक्षले त विदेशीको बारबारा फाउन्डेसनबाट चलेको सरकारै भनिदिनु भयो उहाँले त।
होइन, मलाई एमालेका तत्कालीन नेता खड्गप्रसाद ओलीले त्यति बेला भन्नुहुन्थ्यो मलाई गोरु नाङ्गिँदा आश्चर्य लागेको छैन भनेर।
अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ, ठुलोसँग पनि हुन्छ होइन।
बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति सरस्थिति भन्ने आउँदैन। अब देश विकासको कुरामा परिस्थिति।
माननीय रामबहादुर थापा बादलले कटाक्ष गर्ने क्रममा नेकपा एमाले मदन भण्डारीको गौरवशाली विरासत बोकेको पार्टीको प्रतिनिधित्व गर्दै नेपाली सेना जस्तो पवित्र संस्था, जुन चाहे भूकम्पमा होस्, चाहे कोरोना कालमा होस्, चाहे जुनसुकै विपद सङ्कटमा होस्, राज्यको यो राष्ट्रको खम्बा बनेर उभिएको नेपाली सेना जस्तो राष्ट्रभक्त पवित्र संस्थामाथि जसरी उहाँले निकृष्ट आरोप लगाउनु भयो, त्यो पनि एउटा गौरवशाली पार्टीको प्रतिनिधित्व गर्दै यो चाहिँ असाध्यै दुर्भाग्यपूर्ण छ।
तर के सेनाको सन्दर्भमा अहिले विषयवस्तु त उठिरहेको
पनि बल्ल बल्ल भएको छु होइन, मन नलाग्दा नलाग्दै भएको छु सांसद पनि। अब उपसभामुख जस्तो त्यो फर्मल भनौँ न औपचारिक पद चाहिँ सम्हालेर
कुरा के हो भने सबभन्दा इम्पोर्टेन्ट कुरा देश र जनतालाई जसले ठग्छ त्यो चाहिँ के छ भने त्यो चाहिँ कटघेरामा चाहिँ आउनुपर्छ, न्यायिक प्रक्रियामा चाहिँ जानुपर्छ। त्यो न्यायिक प्रक्रियामा गएको हो।
मैले सुझाव दिने होइन, सभामुख जस्तो मान्छेले आफैले सोचेर होइन, आफैले सोचेर के गर्दाखेरि चाहिँ
पार्टीलाई असाध्यै गम्भीर सङ्कटको समयमा रहँदा पनि जसरी उहाँले डोर्याउनु भयो र जसरी यहाँसम्म पार्टीलाई ल्याइ पुर्याउनमा उहाँको भूमिका रह्यो, त्यो साँच्चीकै ऐतिहासिक र अतुलनीय छ।
कस्तो हुनुपर्छ? बीपी अर्याल एउटा सन्तुलित व्यक्तित्व हो, परिपक्व राजनीतिज्ञ पनि हो। उहाँको छोटो समय छ राजनीति।
पक्ष वा विपक्ष होइन, निष्पक्ष सभामुख साबित हुनुहुनेछ।
बुझ्दै बुझ्दैन, त्यस कारणले समयको पाबन्दीलाई चाहिँ एकदम ख्याल राख्नुपर्छ होइन। छोटो बोल्ने, लामो बोलेर केही फाइदा छैन क्या। लामो गरेर बोलेर पनि आखिरमा त्यसको केही अर्थ आएन भने लामो बोलेको केही अर्थ हुँदैन।
छोटो मिठो
छोटो बोल्ने हो, टु the point बोल्ने हो र त्यसको लागि चाहिँ समयको पाबन्दी चाहिँ के अरे मान्नुपर्छ।
अब मान्यज्यू, सभामुखको भूमिका कहिल्यै पनि निष्पक्ष भएन, तटस्थ भएन। पार्टीबाट निर्वाचित भएर गएपछि पार्टीप्रति नै उत्तरदायी हुने, जवाफदेही हुने त्यो ट्रेन्ड छ। अब अहिले भर्खर निर्वाचित हुनुभएको सभामुखलाई तपाईँको सुझाव के छ?
मैले सुझाव दिने होइन, सभामुख जस्तो मान्छेले आफैले सोचेर होइन, आफैले सोचेर के गर्दाखेरि चाहिँ देश अब भनौँ न संसद राम्रोसँग सञ्चालन गर्ने हो, उहाँले नै आफैले सोच्नुपर्छ, अर्काको सुझाव सुन्ने होइन, आफ्नो दिमाग लगाउनुपर्छ।
मान्यज्यू, यो अहिले चाहिँ अपोजिसन कमजोर छ भनेर पनि भनिन्छ होइन। जस्तो यस अगाडि अपोजिसन पार्टीहरू पनि ठुला ठुला पार्टीहरू हुने गर्थे र प्रमुख त त्यति बेला अपोजिसनको रूपमा चित्रबहादुर केसी र प्रेम सुवाल जो एक एकजना निर्वाचित हुनुहुन्थ्यो, उहाँहरू आफ्नो दलबाट, उहाँहरूको भूमिका अहम देखिन्थ्यो। यसपटक त्यो भूमिका अब एक्लो सांसद त तपाईँ हुनुहुन्छ, स्वतन्त्र जितेको, तपाईँबाट अपेक्षा गरिरहेको छ जनताले अलिकता बलियो प्रस्तुति आउनु पर्यो भन्ने छ। तपाईँ
बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति सरस्थिति भन्ने आउँदैन। अब देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ।
गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरेको छ अहिले है, किनभने ठोक्नैपर्छ। अब
यो समाउनु पर्छ झ्याप झ्याप।
अनि भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरो भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन होइन। अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा। त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो, राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
व्यापारीहरूलाई समातेको पनि ठिक छ।
प्रतिशत त जसलाई ठोक्यो उसलाई प्रतिशत त भनिहाल्ने हो।
अनि व्यापारीहरू धमाधम पक्राउ पर्न थाले।
डिपी अर्यालले होइन, उपसभामुखमा चाहिँ तपाईँ अगाडि बढ्दा भयो त अनि।
नबढाउनु, बढ्ने त्यस्तो खाने मान्छे होइन म।
होइन, उपसभामुखको लागि त यहाँलाई त सहर्ष मतदान गर्छ त नि।
सांसद पनि बल्ल बल्ल भएको छु होइन, मन नलाग्दा नलाग्दै भएको छु सांसद पनि। अब उपसभामुख जस्तो त्यो फर्मल भनौँ न औपचारिक पद।
चाहिँ सम्हालेर बसिराख्ने मान्छे चाहिँ होइन।
तपाईँले सांसदको स्कुल जाँदैछु भन्नुभयो, सांसदको स्कुल चाहिँ कस्तो भइरहेछ?
मान्यज्यू, के हत्या आइलागेको त त्यो स्कुल कस्तो भइरहेछ अब?
स्कुल कस्तो भइरहेछ मान्यज्यू?
स्कुल त अब हुन्छ, अहिलेसम्म त जे जस्तो।
असाध्यै मृदुभाषी, विनम्र, असाधारण व्यवस्थापकीय क्षमता भएको पात्र, पार्टीलाई असाध्यै गम्भीर सङ्कटको समयमा रहँदा पनि जसरी उहाँले डोर्याउनु भयो र जसरी यहाँसम्म पार्टीलाई ल्याइ पुर्याउनमा उहाँको भूमिका रह्यो, त्यो साँच्चीकै ऐतिहासिक र अतुलनीय छ। त्यस खालको सक्षम नेतृत्व संसदले पाएको छ। म एउटा कुरामा चाहिँ माननीय डोलप्रसाद अर्यालको जिम्मा लिन सक्छु कि उहाँ अस्ति माननीय महाबिर पुनले भने जस्तै पक्ष वा विपक्ष होइन, निष्पक्ष सभामुख साबित हुनुहुनेछ र सरकार चाहिँ सत्ता पक्षको हुन्छ र संसद चाहिँ मूलत प्रतिपक्षको हुन्छ भन्ने जुन लोकतान्त्रिक मान्यता छ, यसलाई चरितार्थ गर्नेछ उहाँको नेतृत्वले भन्ने मलाई विश्वास छ।
होइन, पहिले पहिलेका सभामुखहरू पनि एकदमै विवादित, योभन्दा अगाडिका सभामुख पनि एकदमै विवादित हुनुभयो। अब आफ्नो दललाई अलिकति बढी समय दियो, हेऱ्यो भन्ने पनि थियो। अब उहाँबाट निष्पक्षताको आश कतिको गर्न सकिन्छ, के हुन्छ अब?
तपाईँले बुझ्ने शैलीमा म उत्तर दिन्छु। डोलप्रसाद अर्यालको कार्यकालमा कहिल्यै पनि सत्ताको आलोचना गरेकै कारणले प्रतिपक्षीको माइक काटिने छैन र प्रतिपक्षीका आवाजहरूलाई बेवास्ता गर्ने नीति हुने छैन, जस्तो नीति विगतका केही सभामुखहरूको रह्यो।
यहाँको चाहिँ संसदको अब दुईवटा बैठक सकिरहेको छ, दुईवटा बैठकको अनुभव चाहिँ कस्तो भएको छ तपाईँको?
म संसदका दुईटै बैठकमा, जस्तो आजको त खालि एउटा औपचारिक उद्घोषणका लागि मात्र थियो, उहाँ निर्विरोध सभामुख निर्वाचित हुनुभएको थियो, त्यसमा मलाई असाध्यै गौरव अनुभव भयो आजको बैठकमा, किनभने निर्विरोध हुनुभयो उहाँ। अन्य दलहरूले उम्मेदवार पेश नगर्नु, प्रस्तुत नगर्नु भनेको डोलप्रसाद अर्याल माननीयज्यूको उम्मेदवारीलाई समर्थन गर्नु हो। भनेपछि यो हाम्रो दलप्रति प्राप्त भएको एउटा असाधारण सद्भाव र शुभेच्छाका लागि म सबै राजनीतिक दलहरूलाई धन्यवाद दिन चाहन्छु। अस्तिको बैठकमा पनि यस्तै भयो। अस्तिको बैठकमा पनि अधिकांश प्रतिपक्षले के भन्यो भने हामी सरकारलाई रचनात्मक रूपमा राष्ट्र निर्माणमा सघाउने पक्षमै छौँ हामी भन्ने अभिमत प्रतिपक्षको जो आयो त्यो साँच्चीकै स्वागत योग्य छ।
तर एमालेका उपाध्यक्षले त विदेशीको बारबारा फाउन्डेसनबाट चलेको सरकारै भनिदिनु भयो उहाँले त।
होइन, मलाई एमालेका तत्कालीन नेता खड्गप्रसाद ओलीले त्यति बेला भन्नुहुन्थ्यो मलाई गोरु नाङ्गिँदा आश्चर्य लागेको छैन भनेर ठट्टै ठट्टामा। त्यही भनाइ म सापट लिन चाहन्छु। तर एउटा कुरामा चाहिँ मेरो अलि चित्त दुखेको छ। त्यति बेला माननीय रामबहादुर थापा बादलले कटाक्ष गर्ने क्रममा नेकपा एमाले मदन भण्डारीको गौरवशाली विरासत बोकेको पार्टीको प्रतिनिधित्व गर्दै नेपाली सेना जस्तो पवित्र संस्था, जुन चाहे भूकम्पमा होस्, चाहे कोरोना कालमा होस्, चाहे जुनसुकै विपद सङ्कटमा होस्, राज्यको यो राष्ट्रको खम्बा बनेर उभिएको नेपाली सेना जस्तो राष्ट्रभक्त पवित्र संस्थामाथि जसरी उहाँले निकृष्ट आरोप लगाउनु भयो, त्यो पनि एउटा गौरवशाली पार्टीको प्रतिनिधित्व गर्दै यो चाहिँ असाध्यै दुर्भाग्यपूर्ण छ।
तर के सेनाको सन्दर्भमा अहिले विषयवस्तु त उठिरहेछ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ सेनाको सन्दर्भमा उठिरहेछ, के नेपालको संसदमा पार्लियामेन्ट्री सार्वभौम सत्ता सम्पन्न सांसदले सेनाको बारेमा प्रश्न उठाउनै नहुने हो रमेशजी?
प्रश्न उठाउनु फरक हो, निकृष्ट आरोप लगाउनु फरक हो। उहाँले प्रश्न उठाएको होइन, आरोप लगाउनु भएको हो। तपाईँलाई म उहाँको मन्तव्य एकचोटि फेरि सुन्न अनुरोध गर्छु।
धन्यवाद।
उपसभामुख विषयमा चाहिँ के छ? रास्वपाले उपसभामुख कसलाई दिन्छ?
जस्तो सरकारले जे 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 कारबाही अगाडि बढाइरहेछ
धेरै पार्टीहरूले आश गरेका छन्, रास्वपाले, संसदीय पार्टीले।
पार्टीको आधिकारिक धारणा आउँछ, निश्चिन्त हुनुहोला। यथायोग्य पात्रलाई हामी उपसभामुखको रूपमा समर्थन
रमेशजी,
सम्भावना चाहिँ कुन पार्टीको छ?
गर्छौँ।
कसलाई अगाडि सार्ने उपसभामुखमा के निर्णय भयो?
त्यो अहिले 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 नभनौँ हामी, जे अब महिला उम्मेदवार हुनुहुन्छ त्यहाँ। बस्दैछ।
अहिलेसम्मको संसदको गतिविधिलाई कसरी हेर्नु भएको छ, यो चाहियो छोटोमा।
राम्रो राम्रै छ, राम्रै छ। अहिलेसम्म त के छ र, हाम्रो त्यस्तो केही बहस पैरवी केही पनि भएको छैन, राम्रै छ।
अध्यक्षजी, एउटा महत्त्वपूर्ण कुरा, आजसम्म जो जो सभामुख हुनुभयो उहाँहरू पार्टीबाट माथि उठ्न सक्नु भएन।
हजुर हो,
अब अहिले भर्खरै सभामुख निर्वाचित हुनुभएको छ जीबी अर्याल, उहाँको भूमिका निष्पक्ष हुने सन्दर्भमा तपाईँको राय धारणा बुझाइ के छ, सुझाव के छ उहाँलाई?
हजुर। यस्तो छ, अब के अरे यसपालिको सरकार, यसपालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलि नयाँ खालको छ।
हजुर
त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ।
हजुर
म चाहिँ आशावादी छु उहाँ निष्पक्ष हुनुहुनेछ। अब दलबाट उहाँ छुट्टिएर एउटा साझा अभिभावकको रूपमा होइन सबैजनालाई न्याय गर्ने गरी, अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ, ठुलोसँग पनि हुन्छ होइन।
हजुर।
अझ भन्नु भन्दाखेरि त तपाईँको सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ नि के अरे समयहरू प्रदान गरिनुपर्छ। सदन त्यस्तो तरिकाले चाहिँ नि उहाँले सञ्चालन गर्नुहुनेछ निष्पक्ष भएर।
भन्ने कुरामा म चाहिँ आश्वस्त छु। अब काम गरिसकेपछि चाहिँ विश्वस्त हुने हो।
यदि त्यसो भएन भने तपाईँको भूमिका कस्तो हुन्छ?
त्यही हो, अब हामी त के अरे आवाज उठाउँदै आएकै मान्छे हो, आवाज उठाउँछौँ।
होइन, पहिलो बैठकमा तपाईँको बालेन शाहसँग भलाकुसारी भएर चाहिँ के के गफ भएको थियो त्यहाँ चाहिँ भित्र चाहिँ?
तर अहिले
सम्पर्क नम्बर हो, सम्पर्क नम्बर।
नम्बर 7-7 भयो।
ए नम्बर 7-7 गर्नुभयो तपाईँहरू।
पहिला पहिला उहाँ र म अब के अरे भनौँ न फाल्टै फाल्टै नम्बरमा हामी गर्थ्यौँ,
तपाईँहरू जुन मिसअन्डरस्ट्यान्डिङ थियो
हर्क साम्पाङ र बालेन शाहको प्रेम सफल भएको मान्न सकिन्छ?
पर्सनल नम्बर। अब खालि प्रेमको प्रेम भन्नुहुन्छ, 3 करोड नेपालीको प्रेम हुन्छ नि एकअर्कासँग।
बालेन शाहले त
जस्तै अहिले जुन तपाईँहरूले
तपाईँको मसँग प्रेम छ कि छैन?
एक करोड माया गरिरहनु भएको छ तपाईँलाई चाहिँ बालेन शाहले,
मेरै घरको भाइ जस्तो लागिरहेको छ तपाईँलाई।
अब विपक्षी दलको नेताका रूपमा तपाईँले कसरी भूमिका निर्वाह गर्नुहुन्छ?
त्यसले गर्दा सबैसँग हाम्रो प्रेम छ।
एउटा अपोजिसन पार्टीको लिडर तपाईँ
हो, यस्तो छ,
अलिक कडा कडा खालको आउँछ भन्ने छ क्या जनताको अपेक्षा।
प्रश्नसहितको समर्थन हुन्छ, आलोचनासहितको समर्थन हुन्छ होइन। अब प्रश्न र आलोचना बिनाको प्रतिपक्ष त फेरि हुँदैन, त्यो त काम लाग्दैन, यस म्यान मात्रै हो त्यो। त्यसले गर्दाखेरि राम्रो काम भइन्जेलसम्म हामी एकदम धेरै साथ पनि दिन्छौँ होइन, ताली बजाउँछौँ, केही छैन। तर भनौँ न आउट अफ ट्र्याक सरकार जानु खोज्यो यदि भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ नि चेक एन्ड ब्यालेन्स गर्ने हो हाम्रो काम। र हाम्रो काम हामी इमान्दार भएर गर्छौँ।
यो सभामुख चयनका लागि विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग केही छलफल भएको छ कि नै सहयोगका विषयमा?
हजुर, त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। उहाँहरूले बुझ्नुहुन्छ, फेरि बुझाउनु पनि पर्दैन क्या। अब माननीय भइसकेको हामीले कसरी बुझाउनु, कसरी पढाउनु पर्ला त, पर्दैन नि।
अनि त्यही पनि छलफल त हुनु पर्ला नि होइन र?
अब
छलफल भएको छैन त्यो लेभलमा मैले गरेको छैन।
कतिपय जनताले त हर्क सम्पाङलाई नै
तपाईँहरूको
उहाँ
उपसभामुखमा पनि हेर्न चाहिरहेका छन्।
उपसभामुख र
हजुर
कतिपय जनताहरूले हर्क सम्पाङ नै उपसभामुख भइदिए पनि हुन्थ्यो, उहाँ खरो खरो बोल्ने व्यक्ति रोस्टमबाट भन्ने पनि अपेक्षा गरिरहेका।
त्यो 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 सम्भव हुन्न, किनभने म
उपसभामुख बोल्नु पर्दैन थियो।
अब यो
त्यो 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 हुँदैन।
तपाईँको जुन तपाईँले उपसभामुख भनेर भन्नुभयो भने तपाईँले उठाउने उपसभामुख र तपाईँको प्रधानमन्त्रीको पद उस्तै हो, एउटै हो, गैल भएपछि पानमै हुन्छ भनेर भन्छन् नि मान्छेहरू।
ल अब त्यस्तो होइन, त्यस्तो होइन।
अब अध्यक्षज्यू, यो सरकारको कामको विषयमा कुरा गरौँ।
अलिकति त तपाईँले प्रक्रियामा ल्याउनु भनेको यो नीति, यो तपाईँले यो उनीहरूलाई इन्भाइरोमेन्ट खराब गरेको चाहिँ मानिँदैन।
हजुर,
कुरा के हो भने सबभन्दा इम्पोर्टेन्ट कुरा, देश र जनतालाई जसले ठग्छ त्यो चाहिँ के छ भने त्यो चाहिँ कटघेरामा चाहिँ आउनुपर्छ, न्यायिक प्रक्रियामा चाहिँ जानुपर्छ। त्यो न्यायिक प्रक्रियामा गएको हो, त्यसलाई त्यसरी लिनुपर्छ। र अरू सबै उत्साह, अब तपाईँले के बुझ्नु पर्यो भने उद्योगहरू उत्साही छन्, पोजिटिभ छन् कि अब हाम्रो जुन एडमिनिस्ट्रेटिभ हर्डलहरू थियो, ब्युरोक्रेटिक हर्डलहरू हुन्थ्यो, त्यसको लागि सरकार चाहिँ 100 पोइन्ट जुन एग्रिमेन्ट ल्याएको छ त्यो अनुसारले चाहिँ सरकार कमिटेड छ। र सरकारले चाहिँ के गर्न खोजिरहेछ भने त्यसलाई चाहिँ सजिलो बनाइदिउँ, जनताका डेली दिनचर्याका कुराहरूलाई सहज बनाइदिउँ, सजिलो बनाइदिउँ र तपाईँलाई पनि कुनै पनि काम गर्दाखेरि चाहिँ गाह्रो चाहिँ नहोस्, सहज तरिकाले त्यो काम गर्न सकियोस् भनेर।
जनमत पाएको छ, त्यसलाई सम्मान गर्दै उहाँहरूले राम्रो काम गर्नुहोस्, रचनात्मक काम गर्नुहोस्। जनअपेक्षा अनुसार एउटा स्थायित्व प्राप्त भएको छ, त्यस अनुसार काम गर्नुहोस्, त्यसमा हाम्रो सहयोग रहन्छ।
आज
हामी आलोचनाको लागि आलोचना गर्दैनौँ, हामी रचनात्मक रूपले प्रतिपक्षको भूमिका खेल्छौँ। एकातिर आज सभा माननीय डिपी अर्याल एउटा सन्तुलित व्यक्तित्व हो, परिपक्व राजनीतिज्ञ पनि हो।
सभामुखको निर्वाचन भएको छ, डिपी अर्याल निर्वाचित हुनुभयो, उहाँको भूमिका कस्तो हुनुपर्छ?
उहाँको छोटो समय छ राजनीतिमा यद्यपि, तर पनि उहाँ चाहिँ परिपक्व नै हो। हामीसँगै
त्यो माइक थोरै तल गर।
गभर्मेन्टमा पनि क्याबिनेटमा पनि बसेको साथी नै हो। उहाँ चाहिँ एउटा परीक्षित व्यक्तित्व भएको हुनाले संसदलाई राम्रो ढङ्गले सञ्चालन
अब सभामुख
उपसभामुखमा
गर्नुहुन्छ
पद चाहिँ
तपाईँहरूको उम्मेदवारी रहन्छ कि रहँदैन?
हाम्रो विश्वास छ।
उपसभामुखमा
उपसभामुखमा हाम्रो दाबी छ, हामी होइन हामी कुरा गर्दैछौँ।
समर्थन के आश गर्नु भएको छ?
बल्ल त अब सभामुखको सकिएको छ, अब हामी अरू दलहरूसँग पनि छलफल गर्छौँ।
अब सभामुख पद विवादित पनि हो होइन, आफ्नो दलका नेताहरूलाई, आफ्नो दलका माननीयहरूलाई बढी समय दिने, अरूलाई त्यत्रो दिँदैन भन्ने हुन्छ। यहाँको सुझाव के छ अब?
सभामुख भनेको संसदको प्रमुखको हिसाबले सत्ता पक्ष र प्रतिपक्षको समन्वय सन्तुलन मिलाउनु पर्ने हुन्छ। स्वाभाविक रूपले सरकारले कार्यकारी भूमिकाबाट काम गर्छ। सरकारले कार्यकारी भूमिका खेल्दा हुने कमी कमजोरीहरूलाई खबरदारी गर्ने प्रतिपक्षको भूमिका हुन्छ। त्यस अर्थमा प्रतिपक्षको भूमिका संसदमा हुन्छ। सभामुखले प्रतिपक्षलाई पर्याप्त ठाउँ दिने परम्परा पनि छ, उहाँले पनि गर्नुहुन्छ भन्ने नै हाम्रो विश्वास।